हर्क साम्पाङ केही होइनन् साथीहरू, हर्क साम्पाङ एक व्यक्ति हुन्, त्यहाँ बाहेक हर्क साम्पाङ केही नै होइनन् साथीहरू, केही नै होइनन्। हेर्नुहोस् है साथीहरू, यो कसले भने त हर्क साम्पाङलाई केही होइनन्, ती एउटा व्यक्ति मात्रै हुन् भनेर कसले भने तपाईलाई थाहा छ साथीहरू? धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईले अहिलेका धरान उपमहानगरपालिकाका हालका मेयर हर्क साम्पाङलाई केही होइनन्, ती एउटा व्यक्ति मात्रै हुन् भनेर सम्बोधन गरेका छन् है साथीहरू। त्यसो भनेका छन् तिलक राईले मेयर हर्क साम्पाङलाई ती एउटा व्यक्ति मात्रै हुन्, केही पनि होइनन् भनेर भनेका छन्। के साँच्चीकै मेयर हर्क साम्पाङ एउटा व्यक्ति मात्रै हुन् त? उनी केही पनि होइनन् त? धरान उपमहानगरपालिकाका लागि अहिलेका मेयर हर्क साम्पाङ केही होइनन् त साथीहरू? शून्य बराबर हुन् त? के हुन् साथीहरू? तपाईलाई के लाग्छ त्यो विषयमा लेख्नु होला है साथीहरू, किनभने तिलक राईले त मेयर हर्क साम्पाङलाई केही नै होइनन् भनेर भनेका छन् है साथीहरू। हेर्नुहोस् है साथीहरू, तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ कि तिलक राईले धरानमा एउटा कार्यक्रममा बोलेका छन् र उनले भनेका छन् हर्क साम्पाङ केही होइनन्, ती एउटा व्यक्ति हुन्, केही होइनन् भनेर भनेका छन्। यो विषयमा तपाईँलाई के लाग्छ आफ्नो विचार लेख्नु होला साथीहरू। तर यसो भनिरहँदै गर्दा पनि धरान उपमहानगरपालिकाका हालका मेयर हर्क साम्पाङलाई जो जसले जेसुकै भने तापनि, केही होइनन् भने तापनि, तिनीहरू पिउन भने पनि होइन, चर्पीमा जागिर लगाइदिन्छु भने पनि, जे भने पनि हर्क साम्पाङ के हुन् भन्ने बारेमा जनताले बुझिसकेका छन् साथीहरू। कहिले महेश बस्नेतले झटारो हान्छन् हर्क साम्पाङलाई, कहिले रामप्रसाद रिजालले झटारो हान्छन्, कहिले प्रचण्डले हानिरहेका हुन्छन्, कहिले ओलीले हानिरहेका हुन्छन्, कहिले रेणु दाहालले हानिरहेका हुन्छन्। सबैले हर्क साम्पाङलाई भिजन नभएको नेता, केही गरेको छैन, स्टन्टबाजी गरिराखेको छ भनेर भन्दै गर्दा पनि जनताको नजरमा भने हर्क साम्पाङ प्रिय नै छन् है साथीहरू। त्यो चाहिँ सामाजिक सञ्जालबाट स्पष्ट रूपमा देखिन्छ साथीहरू। हर्क साम्पाङ केही होइन भन्दै गर्दा पनि हर्क साम्पाङ केही हुन् भन्ने केही उदाहरणहरू छ। जस्तै म तपाईँलाई यहाँ देखाउँदैछु, धरान उपमहानगरपालिकाका मेयर हर्क राज राई हर्क साम्पाङको तस्बिर सगरमाथाको चुचुरोमा पुगेको छ। सगरमाथा आरोही विजय घिमिरेले विक्रम सम्वत 2082 साल जेठको 5 गते नेपाली समय बिहानको 8:52 र चाइनाको समय 11:27 बजे आइतबारका दिन विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा धरान उपमहानगरपालिका को लोगो र नगर प्रमुख राईको तस्बिर पुर्याएका हुन्। हेर्नुहोस् है साथीहरू, अब केही होइन भन्न सकियो त साथीहरू? हेर्नुहोस् त साथीहरू, अहिले जहाँ तहीँ नेपालदेखि लिएर विश्वमै मेयर हर्क साम्पाङको चर्चा परिचर्चा हुने गरेको छ। मेयर हर्क साम्पाङले सुरु गरेको श्रमदान अभियानको खुलेरै मान्छेले प्रशंसा गरेका छन् र हर्क साम्पाङ अङ्कित टी-सर्ट लगाएर हिँडिराखेका छन् साथीहरू। सम्मान स्वरूप हर्क साम्पाङको विभिन्न गतिविधिलाई मान्छेले रोचक रूपमा हेरिरहेका छन् र केही न केही आशा पलाइरहेको छ जनतामा। हर्क साम्पाङले चाहिँ केही गर्छन् है देशको लागि, देशको भिजन, देशको चाहिँ समृद्धिको लागि चाहिँ हर्क साम्पाङको भिजनमा हिँड्नुपर्छ है भनेर मान्छेले खुलेआम तरिकाले प्रशंसा गरेर हिँडिरहेका छन्। तर केही नेताहरूले भने, केही मान्छेहरूले अथवा केही व्यक्तिहरूले भने हर्क साम्पाङ केही होइनन् भनेर भनिराखेका छन्। अझ तपाईलाई के छ भन्दाखेरि एमालेका नेता रामप्रसाद रिजालले त केसम्म भन्न भ्याएका छन् भने यिनको बुद्धि छैन, यिनी जंगल जंगल उफ्रेर हिँडिरहेका छन्, रुख चढेर हिँडिरहेका छन्, यिनी स्टन्टबाजी गरेर हिँडिरहेका छन्, यिनी पिउन हुन लायकको मान्छे पनि होइन, तर भाग्यवश चाहिँ धरान उपमहानगरपालिकाको मेयर जिते भनेर यस्तोसम्म भन्न भ्याएका छन्। हेर्नुहोस् है साथीहरू, धेरै व्यक्तिले हर्क साम्पाङलाई केही होइन भनेका छन्। रेणु दाहाल, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले भिजनरी नेता होइनन् यिनी सामान्य खेलौना काम गरेर हिँडिरहेका छन् भनेर भनेका छन्। यस्तै गरेर पत्रकार सन्तोष देउजा पनि यसै भन्दै मिडियामा हिँडिरहेका छन्। तर केही होइन भन्दै गर्दा पनि केही हुन् भन्ने कुरा चाहिँ जनताले पुष्टि गरिरहेका छन्। सगरमाथाको शिखर 8848 मिटरको उचाइमा हर्क साम्पाङको फोटो अहिले के त भन्दाखेरि त्यहाँनिर चाहिँ पुर्याइएको छ। हेर्नुहोस् है साथीहरू, फहराइएको छ। अब हर्क साम्पाङ केही होइनन् भने कसरी किन कसरी चाहिँ यो काम गरियो त होइन? सगरमाथा जस्तो उचाइमा विश्वको शिरमा चाहिँ हर्क साम्पाङको तस्बिर किन लगेर फहराइयो त? केही त हुन् होला साथीहरू। त्यसो हुनाले गर्दाखेरि साथीहरू यो बडो चाहिँ गम्भीर विषय छ, यो जनताले मूल्याङ्कन गर्ने विषय छ र सामाजिक सञ्जालमा चाहिँ अहिले यस्ता कुराहरू आइरहेका छन्। र आज हर्क साम्पाङले आफ्नो तस्बिर र श्रम अभियानको जो टी-सर्ट छ, यो झन्डा छ, यसलाई चाहिँ सगरमाथामा फहराइएको सन्दर्भमा उहाँले पोस्ट गर्नुभएको छ र यहाँ धेरैजना व्यक्तिहरूले विचार व्यक्त गरिरहेका छन्। अब हर्क साम्पाङ केही हुन् या होइनन् भन्ने विषय जनताको कमेन्टबाट हामी पत्ता लगाउनेछौँ। साथीहरू, के कस्तो विचारहरू आएको छ म त्यो तपाईँलाई सम्प्रेषण गर्नेछु। त्यसो हुनाले भिडियो अत्यन्तै समसामयिक र जल्दो बल्दो विषय भएको कारणले गर्दाखेरि पनि तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ नि तपाईँलाई अन्तिममा के लाग्छ, हर्क साम्पाङ केही हुन् वा होइनन्, त्यो विषयमा पनि तपाईँले आफ्नो विचार लेख्न सक्नुहुनेछ। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ, के भन्दाखेरि धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङको तस्बिर सगरमाथाको चुचुरोमा पुगेको छ। सगरमाथा आरोही विजय घिमिरेले विक्रम सम्वत 2082 जेठ 5 गते नेपाली समय बिहानको 8:52 र चाइनाको समय 11:27 बजे आइतबारका दिन विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा धरान उपमहानगरपालिकाको लोगो र नगर प्रमुख राईको तस्बिर पुर्याएका हुन् भनेर लेखिएको छ साथीहरू। र यो पोस्ट गर्नुभएको छ। अब यहाँ धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले विचार व्यक्त गर्नुभएको छ। हेरौँ साथीहरू कस्तो किसिमको विचार आइरहेको छ, हेरौँ। र हर्क साम्पाङ के हुन् वा के होइनन् त्यो विषयमा पनि पत्ता लगाउँ है साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, हार्दिक नमन सेवा, फोटो पुर्याउनु नि व्यक्तिलाई मनैदेखि धन्यवाद भनेर भन्नुभएको छ। यस्तै गरेर सुहेन लबुङ, राम्रो काम गर्नेलाई जनताले सगरमाथाको चुचुरोमा पुर्याउन जानेका छन् भन्ने अब घुसखोरीलाई लात्तै लात्ता हान्न र आफ्नो मत परिवर्तन गर्न पनि जान्नुपर्छ भनेर सुहेन लबुङले हर्क साम्पाङको फोटो सहित मेन्सन गर्नुभएको छ। हेर्नुहोस् त, सगरमाथाको शिखरमा हर्क साम्पाङको तस्बिर हेर्नुहोस् है साथीहरू। त्यत्तिकै मान्छेले यो काम गर्ला त साथीहरू? पक्कै पनि गर्दैन साथीहरू। सगरमाथा आरोहण गर्नु नै एउटा मृत्युसँग लडेर मृत्युलाई जितेर पुग्नु हो साथीहरू। अब त्यहाँ आफ्नो मृत्युलाई जितेर त्यो ठाउँमा पुगेर अर्को व्यक्तिको झन्डा फहराउनु, अर्को व्यक्तिको तस्बिर त्यहाँनिर फहराउनु पक्कै पनि चान्चुन कुरा होइन। र हर्क साम्पाङ केही हुन् है भन्ने कुरा त यो कुराले पनि पुष्टि गरेका छन्। तर तिलक राईले भनेका छन् हर्क साम्पाङ केही होइनन्, हर्क साम्पाङ एक व्यक्ति मात्रै हुन् भनेर भनेका छन् साथीहरू। र जनताले मूल्याङ्कन त गरि नै रहेका होलान् साथीहरू। तिलक राईको पालामा के के भयो धरानमा, तिलक राईको पालामा के के गरे धरानमा भन्ने कुराहरू पनि मूल्याङ्कन होला पक्का। उहाँले पनि पक्कै नै पक्कै धरानको लागि राम्रो काम गर्नु नै भएको होला, उहाँले पनि धरानको लागि शुभ नै सोच्नु भएको होला। तर पनि धरान उपमहानगरपालिकामा पछिल्लो समयमा मेयर भएर हर्क साम्पाङ आइसकेपछि भने धरानको परिचय चाहिँ पक्कै पनि अलिकति बढेकै छ भन्ने हामीलाई लाग्छ साथीहरू। एउटा स्वतन्त्र नागरिकलाई पनि त्यो लाग्छ। धरान आफैमा राम्रो सहर हो, आफैमा सुन्दर सहर हो, धरान आफैमा राम्रो ठाउँ हो, फेसनको सहर भनेर पनि धरानलाई चिनिन्छ, भानुचोक चिनिन्छ। तर अहिले धरानलाई चिन्ने अलिकति परिचय बढेको छ। श्रम संस्कृति पार्क कहाँ छ? धरानमा छ। कोका खानेपानी कहाँ श्रम योजनाबाट पानी ल्याएको कहाँ हो? धरानमा हो। विश्व रेकर्ड राखेको हो कि होइन? धरानले राखेको हो, होइन? त्यस्तै लगायत अन्य श्रम संस्कृति पार्कदेखि लिएर त्यहाँनिर चाहिँ विभिन्न बहुभाषिक पाठशाला बनाएको हो कि होइन? बनाएको हो। साबुन फ्याक्ट्री छ कि छैन? छ, होइन? अन्य उद्योगहरू सञ्चालन हुँदैछ कि छैन? छ। हेर्नुहोस् है साथीहरू, परिचय बढेर गएको छ। अर्को कुरा, अब धरानलाई नचिन्नेहरूले पनि अहिले धरानलाई के छ भन्दाखेरि हर्क साम्पाङको ठाउँ हो भनेर चिन्छ, नगरपिता भनेर हर्क साम्पाङलाई चिन्छ। धरान राम्रो सहर हो, हर्क साम्पाङको सहर हो, सचेत जनताको सहर हो भनेर अझै परिचय चाहिँ फराकिलो बनाएर गएको छ भन्ने चाहिँ लाग्छ साथीहरू। यो कुरामा सहमत तपाईँलाई छ कि छैन आफ्नो विचार लेख्नु होला साथीहरू। यस्तै गरेर विकास भन्ने आइडीबाट धेरै झुक्किनु भएको देखे, घिमिरे बाहुन भनेर नझुक्किनुस्, उहाँ विश्वकर्मा घिमिरे हुनुहुन्छ मेरो दाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, भनेपछि झन्डा फहराउने विश्वकर्मा दाई हुनुहुँदो रहेछ। उहाँ विश्वकर्मा दाईलाई पनि एकदमै धन्यवाद छ, राम्रो काम गर्नुभएको छ, सलाम छ भनेर यहाँनिर लेख्नु भएको छ। ठुली चन्द्रकला कोही राई उत्कृष्ट मेयरज्यू भनेर लेख्नु भएको छ। अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, अपार सम्मान छ, उहाँलाई हार्दिक बधाई शुभकामना मेयरज्यू भन्नुभएको छ। उहाँप्रति अपार सम्मान, धेरै धेरै धन्यवाद छ मेरो साथीलाई भनेर आरएन राईले लेख्नु भएको छ। यस्तै गरेर मानबहादुर कुलुङ लेख्नुहुन्छ, हार्दिक बधाई साथै धन्यवाद भन्नुभएको छ, साह्रै राम्रो काम भनेर रबिन राईले लेख्नु भएको छ।
भविन राईले लेख्नु भएको छ। बालन्द राईले गौरव र गर्वको समाचार भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, साँच्चीकै राम्रो काम गर्ने मान्छेलाई, जनताको मन जित्ने मान्छेलाई, आफूले पनि मन जित्ने काम चाहिँ गर्दा रहेछन् है जनताले भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अहिले हेर्नुहोस् त, मेयर हर्क साम्पाङको पक्षमा यति जनताले चाहिँ सपोर्ट गरिरहेका छन् र मेयर हर्क साम्पाङ बोल्ने मात्रै होइनन्, जे बोल्छन् त्यो भन्दा कडा काम गरेर देखाउँछन् भन्ने पुष्टि गरिसकेका छन् है साथीहरू। उनले बोलेको कुराहरू नपुर्याएको भन्ने सायद आजसम्म छ जस्तो मलाई लाग्दैन, किनभने चुनावबाट निर्वाचित भएर आउनु अगाडि जे बोलेका थिए त्यो कुरा अहिले एप्लाई गरिरहेका छन् हर्क साम्पाङले र त्यो कुराले गर्दा पनि हर्क साम्पाङले बोलेपछि बोलो कि पोल्यो भने जस्तै पुर्याउँछन् भन्ने एउटा जनतामा विश्वास चाहिँ बढेको छ है साथीहरू। प्रजल बराल लेख्नुहुन्छ, बाहुनले लगिदिएछ त हौ साथी हो, बाहुनलाई गाली गर्नेले हेर्नु, हामी सबै नेपाली हौँ भन्ने सोचले अघि बढौँ भनेर लेख्नु भएको छ। तर अघि चाहिँ यहाँनिर विश्वकर्मा हो ए घिमिरे भनेको चाहिँ विश्वकर्मा घिमिरे हो भनेर भन्नुभएको थियो माथि। खैर केही छैन, जसले लगे पनि नेपालीले लगेको हो, त्यसो हुनाले गर्दाखेरि सबैलाई सम्मान गरौँ। प्रेमराज राई लेख्नुहुन्छ, राम्रो काम गर्नु मेयर साहब, यस्तै शुभचिन्तक मित्र सहयात्री र शुभकामनामा पाइन्छ, तर पार्टी खोलेर हरेक कुरालाई प्रतिकार र सवाल जवाफ गरेर नबस्नु, नीतिगत कार्यक्रममा लाग्दा नै जनताको साथ पाउनुहुनेछ। यसै त राजावादी एमाले काङ्ग्रेस माओवादीका दलाल भ्रष्ट झोले झ्याम्टेहरूले खेदो खनेकै मात्र देखिन्छ। यसमा तपाई स्वतन्त्र भएर नि हुन सक्छ या तपाई सानो कुरामा पनि बोलिरहने, प्रतिकार गरिहाल्ने, सवाल जवाफ गरिहाल्ने जस्तो कारण नि हुन सक्छ र थोरै जातिवाद जस्तो देखिएको जस्तो गरेको कारण पनि हुन सक्छ। यो तपाईको नेचर नै हुन सक्छ, तर तपाई प्रष्ट व्यक्ति हो, यसमा शङ्का छैन, मनमा पाप छैन, कोखमा दारा छैन, सबैले समेटेर लानुहोस्। तपाई चाइनाको सी जिनपिङका रूपमा हेर्न सकिन्छ आम स्वतन्त्र नागरिक र स्वतन्त्र नेपाली जनताले भनेर प्रेमराज राईले मिठो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई चाइनाका सी जिनपिङसँग चाहिँ दाँच्नु भनेको चान्चुन कुरा होइन है साथीहरू। चाइना भनेको विश्वको टप 5 मुलुकमा पर्छ। हरेक दृष्टिकोणमा, व्यापारिक दृष्टिकोणमा त टप 1 मै हो हेर्नुहोस्, अर्थतन्त्रको हिसाबमा पनि टप 2 मा छ सायद होइन, आणविक हिसाबले पनि शक्तिशालीको रूपमा पनि ऊ टप 5 भित्र नै छ साथीहरू। हरेक कुरामा जनसङ्ख्याको हिसाबमा होस्, विकासको हिसाबमा होस्, प्रविधिको हिसाबमा होस्, अन्तरिक्ष कब्जाको हिसाबमा होस्, हरेक हिसाबमा चाइना भनेको विश्वको टप 5 मुलुकमा पर्छ। अब त्यस्तो टप 5 मुलुकका नेता सी जिनपिङसँग हर्क साम्पाङको नाम जोडिनु भनेको चान्चुन कुरा होइन है साथीहरू, चान्चुन कुरा होइन। त्यसो हुँदाखेरि हर्क साम्पाङबाट देश बनाउन सकिन्छ भन्ने प्रेमराज राईको कमेन्टबाट पत्ता लगाउन सकिन्छ साथीहरू, या तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो कुरो आइरहेको छ। यस्तै गरेर रामचन्द्र राई लेख्नुहुन्छ, यो सगरमाथा चढ्नु र झर्नु पनि अहिले त आफ्नै निजी खुदको सिउँदोमा सिन्दुर हालेर पञ्चेबाजा ठोकेर डोली माथि बोकेर ल्याएको विवादता सहितको नम्बर श्रीमती माथि चढे झैँ गरेर जस्तै भइसक्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर गुड न्युज गुड न्युज भनेर लेख्नु भएको छ। धेरैले सम्मान व्यक्त गर्नुभएको छ मेयर हर्क साम्पाङलाई र मेयर हर्क साम्पाङको फोटो सगरमाथा पुर्याउनेलाई एकदमै धन्यवाद पनि दिनुभएको छ। विकास भन्ने आइडीबाट नवीन तामाङलाई मेन्सन गर्दै कुरा बुझेर बोल, तल कमेन्टमा हर्क साम्पाङले बाहुनलाई गाली गर्थ्यो, आज बाहुनले नै सगरमाथा फोटो पुर्याएछ भनेको देखेर सबै नझुक्कियोस् भनेर उहाँ बाहुन होइन भनेको बुद्धि नभएको प्याच नबोलौँ भनेर विकास राईले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर जय हर्क साम्पाङ भनेर अरुण तामाङले लेख्नु भएको छ। हर्कजीको विचार सम्मान चोमोलुङमा जस्तै उच्च रहोस् भनेर लेख्नु भएको छ। पूर्ण सर्वहाराले सगरमाथा आरोही विजय घिमिरेज्यूलाई उच्च सम्मान तथा बधाई। आरोही विजय घिमिरेज्यू र मेयर हर्क साम्पाङज्यू दुवै हाम्रो देशको शान हुन् भनेर पूर्ण सर्वहाराले लेख्नु भएको छ। सायदै अब फेरि उहाँ विजय घिमिरेज्यू र हर्क साम्पाङको भेट पनि पक्कै हुनेछ साथीहरू। त्यो पल पनि तपाईँले भिडियोमा देख्नु नै हुनेछ होला साथीहरू। हेर्दै जाउँ। बीएम चामली लेख्नुहुन्छ, हार्दिकता कृतज्ञ आरोही नेपाली टोलीलाई धरानको मेयर कर्म सगरमाथासम्म पुर्याउने धनी मनहरू जय होस् भनेर लेख्नु भएको छ। हर्कपथ हिमाल चाहिँ उच्च र स्वच्छ शीतल अमर रहोस् भनेर राजेन्द्र राईले लेख्नु भएको छ है साथीहरू। हेर्नुहोस् है।
हर्क साम्पाङलाई धेरैले माया गर्छन्, हर्क साम्पाङको अभियानलाई मन पराउँछन् भन्ने कुरा त सोसल मिडियाबाट मजाले पत्ता लगाउन सकिन्छ। अघि भनेका थिए कि तिलक राईले हर्क साम्पाङ केही होइनन् है, केही होइनन् भन्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ हजारौं जनताले कमेन्ट गर्दाखेरि चाहिँ हर्क साम्पाङ के हुन् त भन्ने कुरा त प्रष्टै भइसकेको छ। बरु तिलक राईले चाहिँ केही होइनन् किन भने त भन्ने कुरा चाहिँ प्रश्न रहेको छ है साथीहरू। भनेपछि तिलक राई चाहिँ के हुन् त धरानको लागि भन्ने प्रश्न पनि फेरि यहाँनिर आइरहेको छ। हेर्नुहोस् है साथीहरू, तिलक राईले भन्न त भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ केही होइनन्, यिनी एक व्यक्ति हुन् भनेर त भने, तर तिलक राई चाहिँ धरान उपमहानगरपालिकाको लागि के हुन् त भन्ने जनताले प्रश्न तेर्स्याइरहेका छन् है साथीहरू। राजेन्द्र राई लेख्नुहुन्छ, राम्रो काम गर्ने मान्छेलाई सबैले साथ दिन्छ र सबैजना आफ्नो हुन्छ, जय हर्कबाद भनेर लेख्नु भएको छ। नवीन चेम्जोङ लेख्नुहुन्छ, हर्क साम्पाङ रेभुलेसन हिमाल जस्तो उच्च र चम्किरहोस् भनेर लेख्नु भएको छ। यस्तै गरेर राई कविता धेरै पहिलादेखि नै उहाँले लान्छु त भन्नुभएको थियो, उच्च सम्मानको साथ हार्दिक बधाई नि छ भनेर लेख्नु भएको छ। यस्तै गरेर केही सोचेरै पुर्याउनु भएको होला, आफू जोखिममा बचेर पनि तपाईँलाई 100 तोपको सलाम भनेर PKH राईले लेख्नु भएको छ। साँच्चै अघि पनि मैले भन्ने त साथीहरू, सगरमाथा चढ्नु आफैमा एउटा चाहिँ बडो चाहिँ गम्भीर कुरो हो साथीहरू, बडो जोखिमको कुरा हो कि मृत्युलाई जितेर मात्रै सगरमाथा पुग्न सकिन्छ। जो कोहीले सगरमाथा चढ्छु सगरमाथा पुग्छु भनेर आँटेर मुखले बोले जस्तो सजिलो छैन साथीहरू। एक त त्यहाँ लगानी गर्नुपर्छ, सगरमाथा चढ्नको लागि कति पैसा आफूले चाहिँ त्यहाँनिर लगानी गर्नुपर्छ साथीहरू, र रिस्क सबै आफूमा हुन्छ साथीहरू। मृत्यु भए पनि केही क्षतिपूर्ति छैन साथीहरू, जे हुन्छ आफ्नो मृत्युलाई सरस स्वीकार गरेर त्यहाँ पुग्नुपर्ने हुन्छ। अब त्यहाँ पुगेर फेरि अरूको बखान अरूको प्रचार किन गर्ने मान्छेले, त्यत्तिकै त पक्कै पनि गर्दैन। भनेपछि हर्क साम्पाङको फोटो लानु, हर्क साम्पाङको श्रम अभियानको लोगो लानु चान्चुन कुरा होइन। हर्क साम्पाङ केही हो है भन्ने हिसाबले नै त्यो लगिएको हो साथीहरू। त्यसो हुनाले गर्दाखेरि उहाँलाई 100 तोपको सलाम भन्नुभएको छ। ल, हाम्रो पनि 100 तोपको सलाम छ। उहाँ विजयज्यूलाई मुरी मुरी बधाई छ, धरानलाई सगरमाथाको शिखरमा फहराइदिनु भएकोमा एउटा देशप्रेमीलाई अर्को देशप्रेमीको महान समर्थन हो, यही हो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भनेको भनेर हिरामान राईले कमेन्ट गर्नुभएको छ। सुवर्ण ज्ञानले लेख्नुहुन्छ, सलाम छ र सम्मान छ साहसी विजय घिमिरेज्यूलाई, जय हर्कबाद भनेर लेख्नु भएको छ। यस्तै गरेर होम बहादुर राणा मगर लेख्नुहुन्छ, तर त्यहाँ पुग्नुको बेजोड प्रतिस्पर्धा के रहेछ सर, फाइदा के? म छोटो बुद्धि भएर हो कि म मगर हुँ, मगरले पनि सगरमाथामा मगरको फहराएछ, अस्ति शेर्पा सोल्टी छोटो अवधिमा 5 पटक आरोहण गर्नुभएछ, फाइदा चाहिँ के होला, उपलब्धि जिज्ञासा मात्र, हजुरको बिग फ्यान हुँ हजुर मेयर ज्यू हुनु अघिदेखि नै भनेर लेख्नु भएको छ है। त्यो चाहिँ अब के हो, तपाईँलाई के लाग्छ साथीहरू, तपाईँले उत्तर दिनुहोला। इतिहासकै पहिलो रेकर्ड राख्न सफल धराने जनता, जय होस् मेयर साहब भनेर नवीन मगरले लेख्नु भएको छ। यस्तै गरेर अन्य कमेन्टहरू आइरहेको छ, लाखौं लाख सम्मान, लाखौं लाख सम्मान भनेर शुक्रराज लिम्बूले लेख्नु भएको छ भने अति नै राम्रो काम सर भनेर लेख्नु भएको छ। सबिता पेम्बुले डाक्टर महावीर पुन कुलमान घिसिङ धरान उपमेयर हर्क साम्पाङज्यूको फोटो सगरमाथा चुचुरोमा पुर्याउनु हुने साहसी सम्पूर्ण टिमलाई हार्दिक बधाई शुभकामना भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङ, महावीर पुन, डाक्टर सन्दुक रुइत लगायतका व्यक्तिहरू कुलमान घिसिङको फोटो चाहिँ सगरमाथामा पुर्याउनु भएकोमा धन्यवाद दिनुभएको छ है साथीहरू। र यस्तै छ साथीहरू, कहिले विरोध कहिले समर्थन, कहिले विरोध कहिले समर्थन। पक्कै पनि अगाडि बढ्ने मान्छेको विरोध हुन्छ, राम्रो काम गर्ने मान्छेको विरोध हुन्छ। यो चाहिँ हाम्रो समाजको एउटा विशेषता नै हो साथीहरू। किनभने चुपो लागेर घरमा बसिरहेको भने पनि मान्छेले कुरा काट्छन्, फलानाले केही नै गरेन, फलाना धरतीको बोझ हो, यो मान्छे यस्तो हो, यसले केही गर्न सकेन भनेर चाहिँ मान्छेले भनिरहेका हुन्छन्। र त्यही मान्छेले फेरि त्यही समाजमा केही प्रगति राम्रो काम गर्यो भने ओहो फलानाले त प्रगति गर्यो, हामीलाई छोड्यो, हामीलाई पछाडि पार्यो, यसलाई कसरी खुट्टा तान्ने, यसलाई कसरी लडाउने भन्नेतिर फेरि ध्यान जान्छ। त्यो हुनाले हाम्रो नेपाली समाजको अलिकति केही कुराहरू चाहिँ गडबड छ है साथीहरू। किनकि आफ्नो तरिकाले मान्छेले आफ्नो काम गरिरहेको हुन्छ, आफ्नो भिजन हुन्छ। किनभने सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै मान्छेले आफ्नो काम, आफ्नो उद्देश्य के छ त्यतापट्टि लाग्दै गर्दाखेरि आफ्नो उद्देश्य देखिरहेको हुन्छ, त्यो उद्देश्य अर्को व्यक्तिले देखिरहेको नहुन सक्छ। तर त्यो मान्छे त्यो बाटोमा हिँड्दै गर्दाखेरि के भन्छ भने फलाना अब बिग्रो, फलाना सकियो, फलानाले यस्तो गर्न थालो भन्छ, अनि खुट्टा तान्छ, सकेसम्म उसलाई ब्याकबाइटिङ गर्छ होइन, पछाडि तान्न खोज्छ। अनि जब त्यो मान्छेले प्रगति गर्न सुरु गर्छ अनि फेरि उसलाई कसरी हुन्छ पछाडि पार्नको लागि बेजोड प्रस्तुति दिन थाल्छ साथीहरू। अनि पछि लास्टमा आएर फेरि सत्यको अगाडि झुक्छ भने जस्तै त्यही मान्छेको पाउ मोल्न मान्छे जान्छ साथीहरू। त्यस्तो छ प्रवृत्ति। त्यसो हुनाले गर्दाखेरि मेयर हर्क साम्पाङको पनि धेरै समर्थकहरू पनि हुनुहुन्छ, धेरै विरोधीहरू पनि हुनुहुन्छ। खैर विरोधीको सङ्ख्याको हिसाबमा समर्थकको सङ्ख्या पक्कै पनि धेरै छ साथीहरू। त्यसो हुनाले नै अहिले हर्क साम्पाङ हरेक कुरालाई परास्त गर्दै यो अवस्थासम्म आइपुग्नु भएको छ र धरान उपमहानगरपालिकाको लागि हर्क साम्पाङले धेरै कामहरू गर्नुभएको छ भनेर भनिराख्नु भएको छ समर्थकहरूले। त्यसो हुनाले साथीहरू हर्क साम्पाङलाई केही होइन भन्ने तिलक राईको बुझाइमा तपाईँको धारणा के छ त्यो विचार पनि तपाईँले भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ हर्क साम्पाङलाई केही गरेन, यो मान्छेले स्टन्टबाजी गर्यो, भिजन छैन भन्ने साथीहरूलाई, भन्ने नेताहरूलाई तपाईँको भनाइ के छ त्यो तपाईँको भनाइ पनि लेख्नुहोला। र चाहिँ च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।